दुइटा हेर नि यहाँ। गुड मर्निङ है। यहाँ हेर यिनीहरू, ल हेर यो कत्रो छ यहाँ काखमा बसेको, अर्की कत्रो छ फेरि। हेर त यो मार्ली कत्रो मोटाको यार। आम्मामामा, के छ अनि दुइटैको हालखबर? यिनीहरू दुइटा मिलिसक्यो। आज यिनीहरूलाई नुहाइदिनु पर्ने छ। गरिरहेको। बस बस बस, ल ल ल, म यहीँ छु के। हेर त यहाँ रौँ रौँ भएको। ल सबैजनालाई गुड मर्निङ फ्रम काठमाडौँ। काठमाडौँ आएपछि मेरो हरकत यस्तै हुन्छ यहाँ। अब गाई कुखुराहरू छैनन्, यिनीहरू मात्रै छन्। ल हेर कति राम्रा राम्रा छन्, कति नम्म नम्म छन्। ऐया के छ अनि माउ, तिम्रो हालखबर के छ? मलाई अस्ति लिएर आउने बेलामा माउरेले झगडा गर्छ कि भनेर भन्छनेको, गरेनन् तर। ल सबैजनालाई गुड मर्निङ फ्रम काठमाडौँ है। गर्मी ह्यापनिङ, गर्मी ह्यापनिङ, तर गाउँमा पनि यतिको गर्मी छ। मलाई त्यस्तो उद्दम गर्मी काठमाडौँमा गाह्रो बस्नै नसकिने चाहिँ भएन, एकदम ठिक छ। पानी आउला जस्तो छ है, मौसम विज्ञहरूको अनुसार आज पानी आउँछ भनेर भनेको छ। यहाँ हेर नि, यहाँको जे होस् यहाँको भ्यू पनि एकदम राम्रो छ। हाम्रो गाउँको अगाडिको त्यो ठ्याक सर्लक्क डाँडा छ नि त अगाडिपट्टि, यहाँ आइसकेपछि चाहिँ डाँडा छैन, खुल्लम खुल्ला छ। यो अर्कै रमाइलो छ। अनि खासमा अहिले यो हामी काठमाडौँ आएको रिजन चाहिँ अलिअलि कामहरू थियो है। आजको यो भिडियो is not यो भ्लग भनेर भ्लग पनि होइन, यो अपडेट मात्रै भयो है। अपडेट चाहिँ के छ भन्दाखेरि हाम्रो काठमाडौँमा अलिअलि काम, that is गाडीको सर्भिसिङ, जुन मेरो गाउँमा गरिँदैन है। गाडीको सर्भिसिङ थियो, गाडीको सर्भिसिङ दिएर ल्याइसकेँ मैले। त्यसपछि अर्को काम भनेको गाडीको कर तिर्नुपर्ने, त्यो कर तिर्नु जाँदाखेरि डर लाग्यो मलाई त, आम्मामामामामामा, पैसा पनि डर लाग्यो, 38,000 तिर्नुपर्ने। अनि मान्छे देखेर पनि डर लाग्यो, यति धेरै मान्छे, यति धेरै मान्छे त्यो कर तिर्ने ठाउँमा र्याइँ र्याइँ र रुई रुई, र्याइँ र्याइँ र रुई रुई। फेरि हाम्रो देशमा यो बेला बेलामा सिस्टम डाउन, सिस्टम डाउन हुन्छ नि, हिजो त्यस्तै सिस्टम डाउन भएको रहेछ। अनि एउटा त्यहाँ कर्मचारीले, हे सिस्टम डाउन छ, तपाईँहरू फर्किनुहोस्, आज केही काम हुँदैन, तपाईँहरू फर्किनुहोस् भनेको मान्छेहरू मान्ने होइन। ए यसले आफ्नो मान्छे छिराउनुको लागि सिस्टम डाउन भन्यो, यसले भनेर हुन्छ भनेर बेलुकासम्म लाइन लागेर बसे, बुझ्नेहरू चाहिँ फर्के। यिनीहरू चलेको हेर नि, हेर यहाँ जम्मै मार्लेको रौँ रौँ टाँसिएको। आमै निजे नि, आमै निजे नि। अनि त्यो करको काम पनि भएन, करको काम देखेर डर लाग्यो। त्यसपछि अर्को काम थियो मेरो लाइसेन्स, मैले त्यो पेपर मात्रै बोकेर हिँडिरहेको थिएँ, मेरो त्यो लाइसेन्स एक्ज्याक्ट त्यो जुन लाइसेन्स छ नि त्यो लिएको थिएन कि, त्यो लिनु जानुपर्ने थियो, त्यो पनि लिएर आएँ। आम्मामामामा, अलकायदा माओवादी आतङ्ककारी जस्तो मेरो फोटो आएको छ लाइसेन्समा। यस्तो डर लाग्दो, हँसिलो मान्छे यस्तो गरेर फोटो खिचौँ भनेर भनेको, त्यो दिदीले नहाँस्नुहोस् त भाइ भनौँ, अपर फोटो खिचेको लाइसेन्स यस्तो डरलाग्दो फोटो आएको छ मेरो, लाइसेन्स लियो। त्यसपछि अर्को काम थियो मेरो राष्ट्रिय परिचय पत्र। यो नेपालमा कति कतिवटा कागज, यो पेपरै कति कतिवटा हो, नागरिकताले हुनुपर्ने काम राष्ट्रिय परिचय पत्र बना भनेर भनेको थियो, त्यो लिन गएको। फेरि जेनजीको आन्दोलनमा हुरहुरी आगो लागेर थियो मेरो राष्ट्रिय परिचय पत्र। भाइ तिम्रो त जम्मै हुरहुरी आगो लागिसक्यो, तिम्रो बेलातिरको सबैको आगो लागेको छ, अब फेरि अर्को राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ भनेर भनेको छ। अब साउनपछि फेरि आएर अब अर्को राष्ट्रिय परिचय पत्र बनाउनु पर्नेछ। परिचय त त्यही नागरिकतामै थियो नि होइन, बाउको नाम पनि लेखाएको थियो, हजुरबाउको नाम पनि लेखाएको थियो, जन्म मितिदेखि लिएर सबै लेखेको थियो। अर्को परिचय पत्र राष्ट्रिय परिचय पत्र भनेर मान्छेलाई यसै यसै दुःख दिन लाएर त्यस्तो छ। अब घाम लाग्यो त है, हुरहुरी घाम। आज मेरो मेन काम भनेको यो कुकुरहरूलाई नुहाइदिने हो के, दुइटै कुकुरलाई मजाले हुरहुरी पानी हालेर नुहाइदिने। अब फेरि गाह्रो, फेरि हेर है, अब कुकुरलाई कुकुर भन्नु हुँदैन अरे। मान्छेहरू कस्तो सेन्सिटिभ भएर निक्ले आजकल भने, कुकुरलाई कुकुर नभन्नु। अब के भन्ने त मैले, कुकुरलाई कुकुर भन्ने होइन त, कुकुर कुकुर हो नि त, गाईलाई गाई भन्दा भएको छ।
होइन, भेडालाई भेडा भन्न भएको छ, कुखुरालाई कुखुरा भन्न भएको छ, कुकुरलाई कुकुर नभन्नु रे। फेरि अब अस्ति त्यो हामीले त्यो गाडीमा यो माउलाई बाहिर ल्याएर राखेको, ओहो माउलाई त बाहिर राख्नुभयो तपाईँहरूले, कस्तो खत्तम रे। त्यो दुईजना मैले मान्छेलाई बाहिर राखेको कसैले कुरा गरेनन्। मान्छेको बारेमा आजकल मान्छेले मतलबै गर्नु छोडिसके है। दुईजना मान्छेलाई मैले बाहिर राखेको कसैले मतलब गरेन। माउलाई मैले बाहिर राखेँ, मान्छेलाई कत्रो माउलाई बाहिर राख्नुभयो, माउलाई घाम भयो रे। त्यत्रो बाख्रा चरिरहेको थियो, बाख्रालाई घाम भएन, मेरो माउलाई मात्रै घाम भयो। फेरि यस्तो हुन्छ कि गाडीहरूमा यो हामी भित्र झ्यालस्याल लगाएर गाडी चलाइरहेको हुन्छ, अनि यिनीहरू उकुस मुकुस हुन्छ कि खासमा है। अब त्यो फ्यामिली गाडी छ, बाहिर राख्नै नमिल्ने छ, पानी परिरहेको छ भने कुकुरलाई भित्र राख्ने, कुकुर है कुकुरलाई भित्र राख्ने हो। होइन भने चाहिँ सकिन्छ भने कुकुरलाई बाहिर राख्दाखेरि they're going to enjoy more के, यता फर्क्यो उता फर्क्यो आनन्दले घुमेर निस्किन पाउँछन्। तर मान्छे आजकल यति सेन्सिटिभ भइसक्यो, कुकुरलाई घाम भयो रे, कुकुरलाई गाह्रो हुन्छ रे, यो कुकुर मेरो बेडरुममा रिङमा र मेरो बिचमा ल्याएर भुँडी चिल्लाएर आमा नि त भन्ने। सिज अ फार्म डग है, फार्म डग भइसकेपछि उसले हरेक वेदरमा उसले जागरुक भएर ऊ बलियो हुनुपर्छ, त्यो भएर पनि बाहिर राखेको। कुकुरलाई बाहिर राख्दाखेरि नि एकदम ह्याप्पी हुन्छ। भित्र राख्यो भने अब त्यो सुसु गर्ने आची गर्नेको त कुरा गरेको होइन, भित्र राख्यो भने अब कि बान्नु पऱ्यो, सिट जम्मै च्यात्छ। एकचोटि मेरो त्यस्तो गरिसकेको छ। पहिला मेरो एउटा बोलेरो गाडी लिएको थिएँ कि मैले, त्यसमा मेरो पुरानो एउटा रफा भन्ने कुकुरले त्यस्तै गरेर सिट च्यातेको थियो है। अब यसले पनि सिटहरू च्यात्न सक्छ भनेर पनि बाहिर राखेको हो। प्लस भित्र त्यो सिटको मुनिपट्टि गुम्सेर बस्नुभन्दा बाहिर आनन्दले बस्छ नि त। अनि तपाईँहरूले खान दिने भएन कुकुरलाई, आफू चाहिँ त्यत्रो माछा भात खानुभयो भनेर भन्नु, कुकुरलाई दुईचोटि खान दिने हो है। मान्छे दोलखाबाट काठमाडौँ आएको जस्तो गरेर ठाउँ ठाउँमा नरिवल खाने, चटपटे खाने, चुरोट खाने, अब के खाजा खाने त, अब यो खाने ऊ खाने गर्नै पर्दैन के। कुकुरलाई बिहान एकचोटि दिने हो, बेलुका एकचोटि दिने हो, बिहान दिएर ल्याएको बेलुका यहीँ घर ल्याएर दिएकै हो। त्यो पिपल are so sensitive अहिले है। भयो यस्तो यो सेन्सिटिभ कुराहरू नगरौँ, अब कुकुरलाई नुहाउनतर्फ अगाडि बढौँ। ल हर हर गङ्गा हर हर गङ्गे, यहाँ आऊ। हर गङ्गा हर गङ्गे।
अझै अझै पानीले खोलिदियो।
खोलिदियो अलिकति।
यसको बटमा पनि त्यसलाई रमाइलो भयो क्या। खुट्टातिर पनि विराज, पुच्छरमा पनि, अगाडिको खुट्टा।
खै यता फर्क्यौ त, यता आऊ।
स्याम्पू अझ लगाइदिनु, बास्ना आउने स्याम्पू त छ फेरि।
राम्रो रहेछ स्याम्पू चाहिँ।
तिम्रो लुगा त अब धुला अब छोड्दै।
म त प्रिपेयर थिएँ यसको लागि।
मुखमा चाहिँ नलाइदेऊ, लास्टमा मात्रै पानी हाल्देऊ, नभए त्यो उहाँ रिसाउनुहुन्छ फेरि।
यसपछि तिम्रो पालि हो माउ, कुरा बुझ्या हो?
माउ हेरिराख है,
अब फेरि कुकुरलाई बाँधेर नुहाइदियो भन्ने होला। अब म क्युटिप लगाइदिएर अहिले एकछिनमा अब यिनीहरूको यो सबै स्पा गराइदिउँला है।
स्पा गर्छौँ हामी। बिरालो चाहिँ खेल्न पायो है।
जस गाउँबाट सहर आउँदाखेरि पनि यसो गरेर पाउँदाखेरि चाहिँ जस रमाइलो लाग्छ। यही हो, यस्तै खोजेको हो, यस्तै खोजेको हो। मार्नु यहाँ
चाट्दियो चाट्दियो। ल मार्ली रेडी।
Let's go.
खै खुट्टा हटाउ
पक पक पक, म नि यहीँ छु त, यहीँ छु, यहीँ छु।
बिराज, उठ।
ल यहाँ देऊ त, पक पक।
जाँदैन यो त। धेरै लाग्यो क्या?
छैन।
पख पख पख।
छोड ल ल, पाइप लाग्छ त्यो। हो, त्यसरी गर।
पानी पनि मैले हालिदिएँ जस्तो भएको रहेछ नि त, होइन?
मैले त्यो छ्यारेर पारेँ नि त, त्यसले हेरेर बसाइहेर्नुपर्छ फेरि त्यहाँ।
You are next. आमै, कति क्युटली हेरेको। यहाँ मैले नुहाएको हो कि कुकुरले नुहाएको जस्तो भयो। नुहाउनु कसैलाई रहर हुँदैन, तर ननुहाएको
ओ मार्ली।
रहर हुँदैन। फेरि हाल्दिनँ है अलिकति।
अँ।
सर।
भयो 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 बिरु, भयो।
यतापट्टिबाट आऊ, यतापट्टिबाट आऊ, आऊ राजकुमार।
अब चाहिँ मुख पनि धुनुपर्छ है।
अँ, म पुच्छर छोड्दिनँ।
के गरेर हो भनिरहेको थियो कि त्यसले। त्यस्तो नि गर्नुपर्छ।
के गरिरह हो?
यस्तो नि गर्नुपर्छ हो।
You are next. You are next. त्यो कति रुने हो। यो हाम्रो माउभन्दा पनि सानो थियो मार्ली पहिला ल्याउँदाखेरि।
अँ, यत्रो हातमै अट्थ्यो यार।
यस्तो रुन्थ्यो यो नुहाउने बेलामा।
अहिले त त्यसलाई पानी मनपर्छ क्या। फेस वास पनि गरिदियो है अब चाहिँ।
चम्पी चम्पी गर्नु परेन, चम्पी चम्पी।
मार्ली, नो। गुड बोय भनेर भनेको होइन झन्।
पख पख पख। अँ।
एक्जाम्पल सेट गर भनेको होइन माउको अगाडि। माने होइन फेरि त्यति भनेपछि चाहिँ।
अँ।
हो, माउलाई देखाइदिनु पऱ्यो नि त कसरी नुहाउने भनेर। भयो, छोडिदियो अब।
भएकै छैन, भएकै छैन।
भयो भयो। चिप्ल्याएछ फेरि दुइटै।
ओए फोरी, यहाँ। अब कसको पाली? माउको पाली।
Are you ready for it?
तिमी त मार्लीको एउटा खुट्टा जत्रो त छौ।
ज्ञानी नै छे।
यहाँ यहाँ, डराउनु पर्दैन। पख पख पख।
उसलाई फेरि घाँटीमा छुनु हुँदैन।
हो, सिकाउ, हु हु गर। अँ, कति सफा भयो त्यो। यहाँ आऊ।
खुट्टाहरूतिर सबतिर है। माइली, आऊ, कपाल कोर्ने लाऊ। यसले फ्याटेक फ्याटेक गरेको त केही पनि हुँदैन। कहाँ गएको? चिप्लेको छ फेरि। स्याम्पू लगाएपछि चिप्लिन्छ नि त मङ्की।
यहाँ आऊ, यहाँ आऊ।
खुट्टामा।
यसको त
यसकोमा त त्यो त्यसकोमा क्या मजाले फिजी हुने।
फिजै न, किन यसको त फिजै आएन?
ओइ, what happened?
कान मुखमा पनि बिराज।
जति स्याम्पू लगाए पनि यो त
त्यो धारा खोल न, जान आउनु नदेऊ यसलाई यता समाउ है घाँटीहरूमा क्या।
कतिजनाले कम्प्लेन गर्यो अस्ति तिमीलाई हामीले बाहिर राख्यो भनेर, हामीले त माया गर्दैन रे तिमीलाई।
But she love it बाहिर बस्नलाई।
Of course you loved it. त्यो झन् त्यो भित्र त्यो
भित्र त कस्तो सफोकेट भएर क्वाइँ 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 कराएको कराइ कराएको कराइ गरेर पनि हामीले बाहिर राखेको कि फेरि अब we know the story, what to do. उसलाई त्यो सफोकेटेड स्पेसमा बस्नै मन लाग्दैन रहेछ, बाहिर हावामा गएर। तर पानी परेको बेलामा हामीले भित्र एकछिन राख्दाखेरि पनि क्याउ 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 क्याउ, she hated it.
क्याइ क्याइ र क्याइ क्याइ है।
Marlo के छ हालखबर? खै यहाँ आऊ त एकचोटि, यहाँ आऊ न, यहाँ आऊ न। अनि सफा भयो नि त, राम्री भयो नि त अब।
पख पख पख, आत्तिनै पर्दैन, म छु यहीँ छु। आत्तिनु पर्दैन, आत्तिनु पर्दैन, मात्तिनु पर्दैन।
माउ गुड गर्ल भनेको होइन झन्, अघि मार्लीले सिकायो त तिमीलाई। मार्ली हेर्नु कन्सर्न भएको फेरि।
यहाँ यहाँ
मै के त्यो गरिरहेको छु मार्ली।
पख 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 पख। त्यो अर्को पाइपले त रिङमा यो सानो आयो।
दिउँ है,
पख पख, टाउको पछाडि या जिउ मात्रै। अर्को हात देऊ, अर्को हात देऊ। हो ल अब हरे गङ्गी है त, लास्ट टाइम हरे गङ्गी।
खोल्दै खोल्दै।
नरुनी नरुनी नरुनी। अह अँ
गुड गर्ल माउ, गुड गर्ल।
माउ कति के नि? ल ल। मैले पनि नुहाएँ, तैँले पनि नुहाइस गरेको थिएन। अझै पनि पानीको पावर मैसँग छ है। यहाँ आऊ। आमा
एक्साइटेड भयो एडवर्ड फेरि।
के गरे कि त्यो? एउटा केही छैन मैले हाल्नेको।
त्यो कुनामा राख न अहिलेलाई। हो
एउटा तकिया बन्छ मार्ली, तिम्रो रौँले एउटा तकिया बन्छ। ल दुईटा कुकुर नुहायो, अब बाघको पालि। टोक्छ है, टोक्छ है। तर ज्ञानी छ, ए केही गर्दैन यो बाघले। जिस्केको त्यहाँतिर हेर हेर त्यहाँ। अब बाघलाई नुहाउने, तिमीहरूलाई भन्दा मलाई त बाघको माया लाग्छ।
ल गाइज, स्टे here है, be nice and stay, okay?
हो।